Hello everyone, good morning and namaste. Welcome back to my channel. आज चाहिँ म तपाईँको सपिङ गर्नुको लागि चाहिँ सुपर मार्केट जाँदैछु। धेरै भयो बाहिर बाहिर हिँडिरहेको, होलिडे कता कता एक्टिभिटिजतिर। अनि आज चाहिँ सुपर मार्केट गएर चाहिँ त्यहाँ के पाउँछु मनपर्ने त्यो चाहिँ ल्याएर चाहिँ तपाईँको मुकब्याङ गर्ने विचार छ। मुकब्याङमा अब के चाहिँ ल्याएर के चाहिँ मुकब्याङ गर्छु, कस्तो हुनेछ भिडियो हेर्दै गर्नुहोला त हजुर। धन्यवाद, thank you. हजुर, म चाहिँ उसको सुपर मार्केट आइसकेको अवस्था। अब म भित्र गएर सपिङ गर्नु छु। पर त क्यु दिएछ, खोलेको छैन के हो, 10 बजी चाहिँ कसको सुपर मार्केट यो टाइप छ हजुर। फेरि सरप्राइज के हो, मान्छे त क्युमा हो कि के हो, फेरि पस्ने पनि पस्दैछ। यो के हो यस्तो यार, यति क्यु त कहिले पनि देख्दिनँ। अरे नौ हजुर, म चाहिँ सुपर मार्केटमा छिर्सकेँ। अब दाना नगइकन चाहिँ मासु भएकोतिर मात्रै लाइन्छ है हजुर, सिधै दायाँमा कतै गइँदैन, अब चट्ट दायाँमा कतै गइँदैन। तल रोस्टेड चिकन मिट भन्ने ठाउँतिर गइन्छ है हजुर। म मासु सेक्सनमा आइसकेँ। अब चाहिँ मासु छान्छु। तपाईँको कस्तो कस्तो मासु चाहिँ हुन्छ अब त्यही लगेर चाहिँ मुकब्याङ गरिन्छ हजुर। चाहिँ मासुको यो पोक सोकहरूदेखि ल्याम सबै छ हजुर मासुको सेक्सन सर। तर मैले यो चाहिँ देखेको छु हजुर, रनआउट हेर्नुहोस् हजुर, यो चाहिँ लगेर खान्छ यो चराको मासु। यो चराको मासु चाहिँ ढुकुर हुनसक्छ यो। खै हिजो मैले घरमा पनि ढुकुरको भिडियो लिएको थिएँ थोरै, त्यो अनुसार ढुकुर खान्छु होला आज। योहरू चाहिँ खाइरहेको, यो नखाएको थाहै छैन, यो आएर खाएकै छैन। अब यसको चाहिँ ट्राई गर्नुहुन्छ हजुर आज चाहिँ। ढुकुर चाहिँ यही नै हो हजुर। यो ढुकुरको चाहिँ बन्दोबस्त हुनेछ, छेउमा आउँछ के अरे हजुर। हजुर, म अब चाहिँ आस्टा सुपर मार्केटबाट आएँ, किनकि मैले दुई ठाउँ सपिङ गर्नु छ। कसको चाहिँ ठुलो एमाउन्ट हुन्छ, खाइसकिँदैन, बिग्रिन्छ। त्यसबाट अब यो सानो एमाउन्टको लागि चाहिँ आस्टा त्यो मेरो फेभरेट सुपर मार्केट यार, फेभरेट सुपर मार्केटमा इन हुँदैछु हजुर। मेरो सपिङ चाहिँ कम्प्लिट भएको अवस्था जस्तो लाग्छ। यहाँ आएर चाहिँ सोच्नुपर्ने अवस्था हुन्छ, फाइनल के मिस भएको छ भनेर, नत्र भने सपिङ गरेर जाने भरे तुगाइ पाउने हुन्छ क्या हजुर। त्यो भएर क्या हजुर, यहाँ चाहिँ मेरो सोच्ने रेस्ट गर्ने ठाउँ हो है हजुर। सपिङ चाहिँ यति भयो, लाइकली अब सकियो जस्तो लाग्छ। अब एक दुईवटा छ भने बिचमा सम्झिन्छु हजुर। सपिङ गरेर यो ल्याएँ। तपाईँको मेरो आज स्पेसल मुकब्याङ चाहिँ यो ढुकुरको चाहिँ हुन्छ हजुर। हिजो पोल्ने पनि लिएर आएको छु, त्यसले पोलेर भुरभुरेले चट्ट बनाएर स्मोकी टाइप्सको चाहिँ दिनुवाला छु हजुर। कस्तो हुनेछ यो ढुकुर मासु नखाएको धेरै भयो, धेरै पहिला जमानामा गाउँमा एक दुईजना सिकारी दाई बाजे थियो, उहाँहरूले फाटाफुटुक टाँस्न दिन्थ्यो, त्यो खासै मलाई थाहा भएन। यो ढुकुर चाहिँ कस्तो हुन्छ अब खाइन्छ है हजुर। भिडियो हेर्दै गर्नु हजुर है हजुर। हजुर चाहिँ कुखुरा पोल्ने पनि किने हजुर। ए हेर्नुहोस्, कुखुरा पोल्ने चाहिँ किनेर चाहिँ बेन्कीबाट गइन्छ। अब पोलेको कुखुरा चाहिँ मजाले मुकब्याङ गरिन्छ हजुर। बिएनक्यू, हेलो बिएनक्यू, thank you ल, स्मोकी कुखुरा खानको लागि। हजुर अब चाहिँ ढुकुर पोल्नु लागेको, यो बुरबुरेबाट सानोबाट चट्ट पोलेर चाहिँ कस्तो त हुँदो रहेछ त यो ढुकुर। योभन्दा ठुल्ठुलो आउँछ यार गार्डनमा, अब मार्नु नमिल्ने, पक्रिनु नमिल्ने, खानु नआउने यार। त्यो पनि यो पोल्ने पनि अब यहाँ परतिर गोरा बुढाबुढी बोल्दैछ यार, बर्र गरेको थाहा पायो भनेदेखि फेरि पुलिस बोलाइदिने हो कि, खतरा छ हजुर, साह्रो पो छ त हजुर।
चट्ट भुरभुरेमा ढुकुर पोल्दा यस्तो देख्यो हजुर, नपोलेको मासु चाहिँ कस्तो छ। चट्ट ढुकुर पोलेर चाहिँ आज चट्ट खाइँदैछ है हजुर। ढुकुर कस्तो हुन्छ भने ल लुक्स गुड। भुरभुरे पनि फर्स्ट टाइम चलाएको, स्मोकी टाइप्सको हुनुपर्छ है हजुर। पोलेँ हजुर, पोलेपछि चाहिँ हजुर यस्तो भयो ल हजुर। यो स्मोकी टाइप्सको ढुकुर म कस्तो चाहिँ हुनुहुँदो रहेछ यार। म फर्स्ट टाइम चाहिँ अब खाइँदैछ। लुक्स गुड हजुर चट्ट। अब यही फुलबारीमा बसेर खान्छु कि हो यो, तर घामले सक्दैन हजुर। हेर्दै गर्नु होला हजुर कस्तो हुन्छ हजुर। चारवटा ढुकुर काटेपछि चाहिँ यो भयो ल हजुर, स्मोकी टाइप्सको। यसका चाहिँ आज चाहिँ मजाले बजाइन्छ हजुर। लु हजुर, अब चाहिँ मेरो कुकिङ सुरु हुने भयो हजुर। कराई बसेको छ, आगो बालिसकेको छ चट्ट। यो खोर्सानी टमाटर प्याज काटेको छ चटनीको लागि। चट्ट ढुकुरको मासु यहाँ छ। अब सुरु भयो हजुर। टमाटर प्याज लगाएपछि हजुर यस्तो भयो त, गर्नुपर्ने थियो चट्ट अलिकति। ओ लुक्स गुड। ओ हजुर, वाउ, आज चाहिँ तपाईँको सुप लागेको हजुर, झोल भात खानेमा छु। ओ दामी हुने भयो कि हजुर झोल भात, धेरै लामो समयपछि खान पाउने भयो होला। हो नमस्कार हजुर, तपाईँको आज चाहिँ लामो समयपछि चाहिँ मैले चाहिँ मुकब्याङ गर्दैछु। बाहिर चाहिँ एकदम धेरै हिँडियो। यसरी चाहिँ तपाईँको हाम्रो नेपाली खाना झोल भात सुपसहितको भात चाहिँ खानु पाएको थिएन र आज चाहिँ कोस्टामा चाहिँ तपाईँको के भने ढुकुरको मासु चाहिँ पाइयो र आज ढुकुरको मासुसँग चाहिँ मुकब्याङ गर्दैछु। भिडियो हेर्दै गर्नुहोस् है त हजुर। म सुरु गरेँ हजुर। ओहो लु हजुर, सुरु गरेँ त हजुर मैले। वाउ, दामी हुँदो रहेछ हजुर। वाउ, ढुकुर मासु दामी हजुर, दामी, कोही सक्दैन। वाउ, गार्डनमा कुदिन्छ तर मार्न पाइँदैन, तर सुपर मार्केटमा ल्याएर खानु पायो हजुर। दामी। त्यो प्रोन जस्तो छ अरू। वाउ, दामी हजुर। प्याजहरू दामी। दामी दामी दामी।
वाउ, दामी हजुर, दामी, कोही सक छैन। वाउ, ढुकुर आउँदैछ के हो यार? दामी हजुर। वाउ, सुप सहितको भात धेरै लामो पछि खाएको हजुर। बाहिर हिँडेको हिँडेकै खाने मौका थिएन, मजाले खाइयो। दामी हजुर, दामी दामी। वाउ वाउ, ढुकुरको मासु चाहिँ दामी हुँदो रहेछ हजुर। वो मौरी। वाउ, बहुत पिरो, दामी हजुर। हात एन्ड भात दामी। छिप्पिएको होला भने त नो रहेछ हो, छिप्पेको दामी रहेछ। वाउ, दामी। अहिले चाहिँ गार्डनमा शीतल भएको अवस्था। दिउँसोसम्म एकछिन अगाडिसम्म घाम थियो, अहिले चाहिँ मेरो ब्याकग्राउन्ड गार्डनमा शीतल भएर दामी हजुर। साह्रो होला भनेको त एकदम कमलो हजुर, बच्चा होला।
Wow. Wow. दामी सुप हजुर, दामी। मैले मेहनत गरेको अनुसार चाहिँ मिठो रहेछ हजुर। मेरो प्रिन्सिपल लास्टमा लेमन खोल खायो भने हजुर ठिक हुन्छ। Wow. Wow. दामी। No thank you, no thank you. दामी दामी पकाएको छ, दामी। अब यो चाहिँ लास्ट यो मात्रै खाएँ हजुर, यो चाहिँ नखानु पऱ्यो, अलिक ओइली रहेछ। हजुर मैले नर्मल खानाहरू चाहिँ खाइसकेँ, यो चाहिँ अलिकति ओइली भएर खाइनँ। सलाद चाहिँ अब खासै म खाँदिनँ, त्यही पनि आइहालेकोले अलिअलि चाहिँ अब खानै पऱ्यो होइन हजुर। हेल्थको लागि त राम्रो हो सलाद, तर म त्यति खाँदिनँ भनौँ न। हजुर आजको भिडियो, आजको मुकब्याङ यस्तै भयो। यहाँहरूलाई के कस्तो लाग्यो? मन पराए पनि नमन पराए पनि हेरिदिनु भएको छ, thank you very much. Keep watching हजुर। अनि यसो यहाँ सब्सक्राइब पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, यसो लाइक कमेन्ट पनि हानिदिनु होला हजुर। कोसिस गर्दैछु, भिडियो के कस्तो हुन्छ अब म त्यति अनुभव छैन, तर कोसिस चाहिँ जारी छ है हजुर। भन्दै आजको मुकब्याङ यतिको भयो। नेक्स्ट भिडियोमा आउने बाचा गर्दै यहाँहरूसँग अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you very much for watching है हजुर। फेरि पनि ओके हजुर, बाई बाई, thank you.